छोरो कहाँ गयो? अहिलेसम्म नयाँ कया घाम आइगयो, अहिलेसम्म उठेन तेरो छोरो।
भाउ दिपेश बाहिर आऊ भाइ। को त यो बाबु ला दुख्छ बाबु, आई केही पनि खाने मन नै ला दुख्छ।
त्यो बेली बाहा काँचाहरू ल्याया, मैले पकाउन हालिए काँचाहरू ल्याया, खाँदो हियो मजाले। त्यसले तिरमिरे कुरो बाना गरेपछि अनि काँचाहरू अनि लान नदिकन क्या पेट दुखला।
जे भए पनि भयो नान्जाका त अब अस्पताल लिउ पर औषधि गरौँला।
रुपियाँ क्या तिनले पर रुखम्बा फल्दाखन उची दिँदिनैन। उही मैले अस्ति इन्डियाबाट ल्याए 10,000 पनि उही अस्ति दसैँको खसी काटेर अङ्किगे। अब पर मन्जन साउसँग पैसा माग्न जानु पर्यो।
10-15 हजार अस्ति साउले दिएछ, फेरि दिँदान् कि नै क्या दिँदा हुन्छ?
अब म खुट्टाउँदो ढोक गरी हुँदा कि ढोइकन हुँदा कि अब जसरी पनि माग्नु भइगयो त छोरो पाल्नु भन्दा त अब ती साउकन बिस्तारै तिराउला रे। तल बुढी हेर्दै गर्नु। अब
कमी छैन यहाँ दुःख दिनेको, म त दुखी मान्छे मै पछि पछि दुःख अघि अघि गाह्रो छ जिन्दगी।
जाँदैौ काका?
जते जते दर्शन दर्शन कान्टा बस, किन आइस? कहाँ भुइँमा यहाँ बस, भुइँमा बस।
के यहाँ त बस्न पाइँदैन?
किन आइस त कान्टा? के काम पर्यो क्या? बिहान बिहान पुरै आइस त पुरै किन आइस?
काम त धाइ छियो, अब भनौँ भने तमी रिसाउनु होला कि भनौँ?
भन्ने बेलामा गर्न सक्ने काम भएपछि गरौँला रे त, अब के त भन्।
अब छोरा लादो अस्ति दुखेर जम्मा फडफडी भइकन मर्न आँटेको, अब अस्पताल ल्याउँ भने पैसा नै आम्ना गाँठामा।
यो मैले क्या गर्नुपर्ने भयो त अब?
नापा नापा 10-15 हजार चाहिया हियो अब, नत्र त्यही छोराकन नापा गाडी भाडो लैजाँदा भन 5-6 हजार।
त्यही त, त्यो त हो, तर अहिले एक रुपियाँ पनि नाइ यार, क्या गरौँ? अस्ति भर्खरै ऋण दिएँ, त्यही पनि तोक्न पहिला दिए, उता अहिलेसम्म तिरिया नै। पहिला तिर्ने बातै गर्दैनस्, के ऋण अहिले दिउँ भन्दै त म।
म खेत धितो राखी हुँदा कि घर धितो राखी हुँदा कि खेत बेची हुँदा कि इन्डिया गई हुँदा कि अब जसरी पनि अब तम्मा पैसा अस्तिका आइका तिर्ने भए सबै गरी कति कति गरे?
अस्तिको 15,000 ह त, अहिले कति चाहियो?
अहिले त खासै त चाहिया नै, त्यही 5,000 हरी देऊ छोराकन गाडी भाडा भइजाला। अब पछि चाहिँ पछि माग्दै रहौँला, इन्डिया जाउँला एक कुरो एक मुष्टै तमी जति हुँदा 1 लाख त होला, 1 लाख 2 वर्षमा कमाइकन तमी दिलुला त म। गली गली अब मेरो छोरो मरिजाने म त त्यही 10-15 हजार देऊ म त अब
होइन, अस्ति पहिलाको ऋण त चुकाउनु पऱ्यो नि त, अहिले त कहाँ हुन्छ त्यत्रो ऋण भइसक्यो त, के तिर्छस् भन्छ पछि अन्त? के गरी तिर्छस्?
गली गली दिनु रे म कन।
ओइ ओइ ओइ, यसले अति यसले बाहिर धपा त, आ त, ओइ गोठालाई बाहिर धपा त्यसलाई, यसले अति गरे, निकाल बाहिर, निकाल त्यसलाई, धेरै बढी बोल्दो रहेछ यार।
जीवन एक्लै छ यहाँ कथा बेग्लै छ। जीवन एक्लै छ यहाँ कथा बेग्लै छ। हरेक दिन राति दुःख मेरो साथी, कसको विश्वास गरौँ यहाँ दुनियाँ छ घाती। गरे मैले जिन्दगीमा एक्लिएको मान्छे।
हिलो खाएर ठुलो ठुलो देखाइकन आयो, रुपियाँ दियो त साउले।
क्या दिँदो हो त्यही साउ? त्यो साउ आफै ठुलो हौँ, आफै ऊ नेता हौँ ज लाग्छ। त्यो साउकन पनि हामीले जाने हौँ। यो हाम्रो छोरो अब यो बिराम भइकन नापा निको होइजाऊ। अगाडि त्यही साउ बनाउनले बेइज्जत गर्यो मेरो, उही कुटे उही पराउँदो। अब कतिमा दुनियाँ गाउँले हेर्दा सिया, अब गाउँले अगाडि म क्या हुने खाने मान्छे त हुँ, क्या पहिला भलाड्डे मान्छे हुँ, तिनले मलाई लाज गर्न पाइन्छ?
त्यो भने चिहुँदैन अब नदिए भए अब हामी धान बोलाउँला, धामीकन हेरविचार गराउँला।
त्यही अब भोलि म बोलाउनु जाला कन्डा घर काका खन्न त्यही।
भोलि अब खनन्द बाजेन्डा कन पऱ्यो यताउति, अब यता हेरविचार गर्नु पर्यो।
क्या धामी त बेली भाइ क्या रेडी भइगयो हौ त? ओ भित्तले त्यही खन। ए यति यति बस, धामी केही हेरविचार गर्दाखन् कि अब उठ्दा बस।
यो त मुनि के गर्ला हेर तुम्हारो नापा जालो ठुला के हेर सामेल चारमा दिएर ना तपरिला तपरिला नापा घर अब हेर, अब भोलि बिहानसम्म निको भएन भने पै मौका ल्याउनु हेर फेरि सकेसम्म त एखाने म भोलि बिहानसम्म निको गरिहाल्छु। ल अहिलेको लागि चाहिँ अब यो दाना खान लाउनु, यहाँ राम्रोसँग गर्नु, यो भोलि बिहानसम्म निको हुन्छ। नपाए दाना खाँदा ना छिन्न पर्छ है कि ला खुवाउँदै गर्नु है। ल जा अब।
जीवन एक्लै छ यहाँ कथा बेग्लै छ। जीवन एक्लै छ यहाँ कथा बेग्लै छ।
अब धामीकन पनि हेराइल्याउँ भोलिसम्म अब केही एक विचार हुँदो कि। अब राम्रोसित सुध है छोरा, राम्रोसित सुध है, राम्रोसित यो हात फाल।
कसको विश्वास गरौँ यहाँ
मेरो छोरो मरिगयो।
मरेर गए नि नतोडिने बन्धन माया हो। चाहेर पनि भुलाउन नसक्नु माया हो। संसारलाई भुलेर उसैलाई चाहनु माया हो।
यस्तै गरेर कि हजुरको गाउँमा मान्छेहरू यस्तो मरिरहेका छन् अनि हजुरहरू विश्वास गर्नुहुन्छ धामी झाँक्रीको, यदि विश्वास नगर्नु, त्यस्तो बानीलाई हटाउनु, चाँडो भने चाँडो के अरे स्वास्थ्य चौकीमा उपचार गर्न लग्नु, सम्पर्क गर्नु।
जीवन एक्लै छ यहाँ कथा बेग्लै छ। जीवन एक्लै छ
यदि मेरो यो भिडियो मन पर्यो भने लाइक कमेन्ट सेयर गर्नु। हस्त धन्यवाद।